लाखे नाच पहिला नेवार समुदायको मात्रै संस्कृति हो भन्ने गरिए पनि पछिल्लो समयमा भने सबै जातजातिको संस्कृति बन्दै गएको छ। नेवार लगायत अन्य जातिको सहयोगमा पाल्पाको रामपुर क्षेत्रमा लाखे जोगाउने प्रयास थालिएको हो।
साास्कृतिक तथा ऐतिहासिक पर्वका रूपमा निकालिने लाखे नाच पछिल्ला वर्षहरूमा कमी हुँदै गएपछि पाल्पाको रामपुर नगरपालिका अन्तर्गत जबगादी, खालीवन, बाघखोर, रातमाटा, बेझाड लगायतका स्थानमा अन्य जाति पनि नाच्न थालेका छन्। गाउँघरमा युवा पुस्ता नहुनु, आर्थिक अभाव, युवाको चासो कम हुनु लगायतका कारणले नाच हराउन थालेपछि सबै समुदाय यसको संरक्षणमा जुटेका हुन्। लाखे नेवारको मात्र नभई दलित, ब्राह्मण, क्षेत्री, मगर आदि सबै समुदायको भएको दाबी गर्दै नेपालको यो मौलिक संस्कृति बचाउन सबै लाग्नुपर्नेमा पाल्पाका बासिन्दाले जोड दिएका छन्।
हामीले सानैदेखि देखेको यो नेवार जातिको मात्रै एउटा संस्कार हो भन्ने बुझ्थ्यौँ, तर बिस्तारै हामीले हेर्दै जाँदाखेरिमा यसमा अन्य जातिहरू पनि ब्राह्मण, मगर, अन्य दलित जातिहरूबाट पनि यसमा सहभागी भएर हामी सबैको संस्कार हो, हामीले पनि यसलाई संरक्षण गर्नुपर्छ भन्ने र यसलाई सफल बनाउनको लागि सबैले आफ्नो ठाउँबाट सहयोग गरेको अवस्था छ।
तानसेनमा घण्टाकर्णदेखि कृष्ण जन्माष्टमीको मध्यरातसम्म र पाल्पाकै पूर्व भेग रामपुर क्षेत्रमा भने 16 श्राद्ध पूर्णिमासम्म लाखे नाचिन्छ।
बाहुन मगर बाट पनि सहयोग लिन्छौँ हामीले उहाँहरूसँग। हाम्रै नाचमा हाम्रै तरिकामा नाच्ने, तर बाहुन भाव मगर भाव त्यसरी नाचिन्छ संस्कृति एकताको लागि।
तपाईँहरूको संस्कृति हो, तर पनि सहयोगको लागि हामी सधैँ तयार छौँ भनेर उहाँहरूले पनि बजाउन सिक्नुहुन्छ, बजाउनुहुन्छ।
लाखे नाच खर्चिलो पनि छ। यसमा धेरैको सहभागिता चाहिन्छ। लाखे नाच्ने र बजाउने जनशक्तिको अभाव छ। भूत प्रेत नलागोस् र मृत आत्माले दुःख नदेओस् भनेर यो नाच देखाउने गरिएको हो। कान्तिपुर समाचारका लागि माधव अर्याल, रामपुर, जबगादी, पाल्पा।